नमस्कार सबैजनालाई। सुनसरीमा केही दिन अगाडि हिन्दू र मुस्लिम समुदाय बीच उत्पन्न भएको विवाद अथवा साम्प्रदायिक नरसंहार हिजोबाट समापन भएको छ। सरकारको तर्फबाट मृतक व्यक्तिको परिवारलाई 2 लाख र घाइते हुनुभएका अथवा पसल घर लगायतका संरचनाहरूमा तोडफोड वा आगजनी भएर क्षति भएका परिवारलाई 50,000 को दरले क्षतिपूर्ति बाफत दिने लगायतका अरू पनि थुप्रै बुँदाहरूमा सरकार र विवादित त्यो दुई पक्ष बीच सम्झौता भएसँगै उक्त साम्प्रदायिक नरसंहार रोकिएको भन्ने खबर समाचार माध्यमबाट आएको छ। अब यो विवाद किन, कसरी र कसका कारणले उत्पन्न भयो भन्ने कुरा सरकारले छिटोभन्दा छिटो अनुसन्धान गरी दोषी देखिएका व्यक्तिलाई छिटो र कडा कारबाही गर्नुपर्छ, ताकि आगामी दिनहरूमा यस्ता उग्र मनस्थिति, आतंकी व्यवहार, अराजक शैली भएका व्यक्तिहरू सक्रिय हुन नपाउन्।